कसरी?
ए लु ठिक गर्नु, हामीले यहाँ झोल मोमो खाँदैछौँ।
त्यही भनेर नि लाउने हेर्ने।
5 टाकाको झोल मोमो खानुहोस् है, मिठो छ छैन? हेमन्त, अलिक मिठो छ छैन? झोल मोमो खानुहोस्। उहाँ छ। यस्तो राम्रो बनाइसकेको चाहिँ हाम्रो चाहिँ अब यहाँ लिम्बुनी खाजा खाइँदैछ होइन, चाम्रे चाम्रे होइन, लिम्बुनी खाजा। ल साथी, आज हामी चाहिँ याङरकबाट आइसक्यौँ हिलिहाङ। अब हामी यहाँ हिलिहाङ दरबार हेरिसकेछौँ। अब हामी यहाँदेखि प्रस्थान गर्छौँ कालापानी। कालापानी हेर्नु होला तपाईँ, भिडियोहरू चाहिँ नछुटाउनु होला, लामो होला तर मेरो यस्तै छ, म एक ठाउँको मात्रै भिडियो भने म जहाँ पुग्छु त्यस्तै मात्रै भिडियो हुन्छ क्या। यसको भिडियो यस्तै नहुने, तर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हामी जोरपोखरी जानेछौँ, अनि जोरपोखरीबाट फिदिम पुग्नेछौँ। आज हाम्रो सायद फिदिममै बास हुन्छ होला। अनि भोलि फेरि हामी जानेछौँ सुके पोखरी, अनि त्यसपछि बत्तिसे झर्ना, अनि त्यस पछाडि चाहिँ भने हामी कहाँ जानेछौँ, साधुटार, अनि त्यस पछाडि सिलौटी, त्यसरी लोप्रेकुटी, अनि हाम्रो तारेखिम पनि जानेछौँ, अनि मात्रै पुग्नेछौँ हामी। कस्तो लाग्दैछ आज दिन? अल्छी लाग्दैछ कि खुसी लाग्दैछ?
होइन, रमाइलो लागिरहेको छ।
रमाइलो लाग्दैछ। झापा रमाइलो कि पहाड राम्रो?
हँ?
पहाड राम्रो कि झापा राम्रो?
पहाड राम्रो।
जस्तो लाग्छ भित्र चाहिँ।
हुन्छ ल। ल।
हिलेश्वर मेला चाहिँ आइपुग्यो हामी फाइनली साथीहरू। गाउँपालिकाले जग्गा चाहिँ यस्तो राम्रो छ साथी। ल है रमेश काका, अब म लागेँ है हाम्रो यात्रा आजको चाहिँ। त मौसम घुम्नु जानुपर्ने मौसम यस्तो छ।
Don't take without permission video, okay?
मेरो आज Film हुँदै याङ्वरक हुँदै फालेलुङ, ए के अरे याङ्वरक हुँदै
Take video without Don't take video without permission, okay?
अनि के अरे हिलिहाङ दरबार जानु छ बुढो।
Nice video. चाइ
हाम्रो काका चाहिँ
काका भतिज हो, अलिक भाइरल छ है भतिज चाहिँ, काका चाहिँ छैन है,
होइन, म काका भाइ डान्स गर्छ नि, काकाको डान्स देखाउनुपर्छ ल।
छोडेको मैले।
यो चाहिँ के बुढा?
यो कर्द, यो चकमक, यो खुकुरी,
यो यसलाई भन्छ कर्दा, यो चकमक खुकुरी। अनि कसरी चकमक चाहिँ लाउनु
यो खुकुरी भुत्तो भयो भने लाउनुपर्छ नि, भोतो भुत्तो हुँदा यो
यो चाहिँ? पहिला पहिला यस्तो, आजकल त छैन नि, आजकल त रिमिक्स जमाना आइसकेको छ।
छैन आज।
अनि बुढोको यस्तो बुढो मान्छेको कहिले
यो पहिल्यैको पुरानो हो यो।
यो अब भेटिँदैन यस्तो,
बनाउँछ होइन, भन्दाखेरि चाहिँ बनाएर ल्याइदिन्छ।
छैन छैन यस्तो प्रायः। जाउँ
भरे भन्दा पनि
घुम्नु जाउँ
गर्नुपर्छ कि समय लाग्छ कि गियर बक्सहरू सबै आउट गर्नु पऱ्यो नि त।
सकिँदैन यो घाममा।
भरे फर्किन ठिक्क हुन्छ। ढोक्नु है ढोक्नु, तपाईँको तितेपाती
भारतले दिएको
तितेपाती चढाउनु।
यहीँ अलिकति दुईटा हातले
अँ ए बिचमा ल,
दुइटै हातले गर्दै जानु छैन
म त बिचमा त
हुन्छ। अनि बिचमा चाहिँ बाइकले भयो ल। ए यसरी चाहिँ राम्रो आउने रहेछ नि त। अनि यहीँनिर भित्र
हिजोको यहाँ
कति? सबै खाँदै खाँदै कसरी बेचेको छ त नि भाइ? कति हो यो? कति हो त्यो? कति हो?
महँगो भयो।
त्यो त भयो। यो केटाहरूले जे जे टिपेर नि।
ल फाइनली आइपुग्यौँ। उताबाट झन् न काकी सम्झिने
म जितेलाई
जग्गा चाहिँ यस्तो राम्रो छ साथी। हिलेश्वर मेला चाहिँ आइपुग्यो हामी फाइनली साथीहरू। यस्तै छ ल, हेर्नु ल दृश्य। अझ यहाँ चाहिँ यो याङरकको गाउँपालिकाले गाउँपालिकालाई याङ्वरक यहाँ चाहिँ छ भने यो बर पिपलहरू देख्न सक्नुहुन्छ यहाँ आएर। अनि अब चाहिँ झट्ट यो पोखरी यस्तो राम्रो। अब हामी भित्र प्रवेश गर्दैछौँ। मेरो गाडी चाहिँ यता राखेर म भित्र प्रवेश गर्दैछु है। हामी निसान मेलाको दृश्य तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ यहाँ पोखरी रहेछ। ल, अनि यताबाट घुम्दै हामी घुम्दै घुम्दै जानेछौँ। चाहिँ हामी पोखरी आइपुगेछौँ। देख्नु चाहिँ यहाँ तल अनि यो मन्दिरहरू सबै इत्यादि देख्न पाइन्छ। यो चाहिँ गाउँपालिका, याङ्वरक गाउँपालिकामा रहेको छ। यो चाहिँ थर्पुदेखि केही मासतिर 2-4 किलोमिटर पर्दछ। यस्तो घन्टीहरू जान सक्नुहुन्छ। ल सबै मन्दिर। ल, हाम्रो टोली चाहिँ यता खेल्छ। ल खिच्नु, दामी दामी खिच्नु है। 5 तहमा आएको फेरि याङ्वरकमा आएको फेरि भएन है भन्छ फोटो खिच्नु। किन यो लाइन गएको यो?
उभिनु न।
सबैजना जानु, म खिचिदिन्छु ल।
ए रोसिता त्यही ल यता।
कान्छ कान्छ छुट्यो, जानु म खिचिदिन्छु।
हुन्छ ल ल।
यस्तो पनि पाइरहेको छ। ल ल, हामी चाहिँ अब याङ्वरक छौँ। अब याङ्वरक भएर हामी चाहिँ माथि फाइनलमा पुग्नेछौँ।
अर्को
जाउँ त्यहाँ।
अनि यता त घुमौँ न, यसो यसो।
एक पल्ट घुमौँ न।
अब एक
ल, हामी चाहिँ यता निसान मेला पनि आएछौँ हामी सबैजना।
कोमा बस्ने कि कोमा बस्ने कि माथि नजाने।
यहाँ
पानीको म पनि ठ्याक्कै यहाँ हेर्नु त। ए त्यो गेटमा अनि
आयो नि।
मन्दिर रहेको छ।
अनि आएर फेरि
यो चाहिँ मन्दिर रहेको छ यहाँ। ल होला, यो मन्दिर रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ मन्दिर देख्न सकिन्छ। जस्तो लाग्छ भित्र चाहिँ। यो खेतमा चाहिँ पूजा छ, यहाँ चाहिँ मन्दिर छ। ल है, यहाँ चाहिँ हाम्रो याङ्वरक आइसकेका छौँ हामी। अब यहाँदेखि हामी सबै जानेछौँ हिलिहाङ दरबार। अनि हिलिहाङ दरबार पनि तपाईँलाई देखाउने छु दृश्य, हेर्दै गर्नु होला पुरा भिडियो। देखा जोरपोखरी। ल यहाँ चाहिँ देखिन्छ याङ्वरक। ल
टोइलेट जाने गाडी लिएर आउनु ल, हामी टोइलेट जान्छौँ।
कहाँ जानु? ल ल ल जाउँ अब याङ्वरक।
अब निस्क्यौँ।
यहाँबाट
यता अलिक राम्रो आउँदैछ नि बरु उता त।
यहाँबाट राम्रो रहेछ।
अँ ल जाउँ ल।
ए, अलिक चकिलो देखिन्छ।
अँ अब यहाँदेखि पुरा हामी याङ्वरक पुग्नेछौँ। हाई गर्दै बस्नु, निन्द्रा लाग्यो, सुत्नु। ल फाइनली हामी चाहिँ अब निसान मेलादेखि थर्पुबाट यहाँ आइपुगिसकेको छौँ फाइनली। अब यहाँ हामी फेरि घुम्नेछौँ। अब कहाँ छ?
आज एकदम फोटो सेसन, ल एकदम फोटो सेसन। बस्नु तिनजना जानु, तपाईँ पनि खिच्नु, म खिचिदिन्छु। ल यहाँ चाहिँ संरचना रहेछ यसमा।
अन्त
अनि यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ राजाको तस्बिर। छिटो छ नि मान्छेहरू। हिलिहाङ आइपुग्यौँ। अब हिलियाङदेखि हामी कालापानीतिर लाग्नेछौँ। अनि त्यस पछाडि हामी अझ यस्तै यस्तै छ हाम्रो
यतातिर आउँछ
कति हुन्छ ल। हौ त्यो राम्रो आउँछ हौ। कस्तो लाग्दैछ आज दिन? अल्छी लाग्दैछ कि खुसी लाग्दैछ?
होइन, रमाइलो लागिरहेको छ।
रमाइलो लाग्दैछ। झापा रमाइलो कि पहाड राम्रो? पहाड राम्रो कि झापा राम्रो?
पहाड राम्रो।
जानु नानी जानु। दिदीबहिनीको पोज चाहिँ राम्रो हुनु पऱ्यो है, भरे राम्रो आउनु पऱ्यो, त्यति हो, अरू केही जान्दैनौँ। जाँदैछौँ। यो चाहिँ मेन दरबार है।
पहिलेको त
यो राजाको सभा स्थल। यहाँ चाहिँ सभा स्थल बस्थ्यो यो ठाउँमा चाहिँ।
ए यहाँ है
राजसभा स्थल तत्कालीन सैन्य प्रमुख भाइ भारद्वारासँग बसी राजबाट गरिने अत्यन्तै गोप्य निर्णयहरू बारे छलफल तथा निर्णय गर्ने स्थल। यहाँ चाहिँ तपाईँको अर्को गोप्य कुरा गर्ने, यो भित्र चाहिँ हुन्थ्यो यसरी बसेर सभा हल है। त्यस्तै छ आजको हाम्रो चाहिँ घुमाइ। अब फेरि हामी यहाँदेखि चट्ट जानेछौँ। यहाँदेखि हामी अब कालापानी पुग्नेछौँ, अनि जोरपोखरी घुम्नेछौँ। अनि आज फेरि फ्रीमा बास बसेर हामी फेरि लाग्नेछौँ साथी। ल यो चाहिँ हाम्रो हिलिहाङ दरबार। फाइनली हामी आइपुगेका छौँ। अनि यहाँ चाहिँ ल यस्तो राम्रो छ, तपाईँहरू पनि हेर्न आउनु होला, अवलोकन गर्नु होला, घुम्नु होला। हामी त घुमिसक्यौँ।
जुत्ता पनि लायो कि लाएन,
पहिला लाउँथ्यो नि, लगाएर गरेको, अहिले चाहिँ यस्तो छ नि।
कुन जमानाको होला नि।
यो त उहिले उहिलेको नि पृथ्वीनारायण।
उहिले रहेछ अघि नै।
यहाँ पहिला बस्नुहुन्थ्यो नि, सुत्ने ठाउँ चाहिँ। अन्तिम यहाँ जाने गरेको नि त हाम्रो।
यताभित्र फोटो खिच्दिने।
त्यो नानी फोटो खिचिदिइहाल्नु। ल त्यो रानी नै देख्नु त, तपाईँ चाहिँ रानी हुन्थेछ एक जमाना, राजाको रानी। ल ल
आएर ढ्याक्कै बसिहाल्यो राजा।
एकैछिन।
यता सबै हेर्न किन काम।
त्यो पानी जमेर यहाँ यस्तो आइडिया हेर्नु त, यहाँलाई यत्रो पानी हुनुहोस्। ल हामी त्यहाँ माथि जान्छौँ साथीहरू हामी।
यो चाहिँ के हो? यो कुन कोला हो?
फुल हो फुल, पहिलोचोटि होला तपाईँहरू यता। ल यो चाहिँ पहिला चाइनाबाट लिएको है, यो चाहिँ बोकेर लिएको अरे यो इँटा। ल
यो त्यहीँदेखिको इँटा,
ल यता चाहिँ आमा छोरी फोटेको खिचे खिचेकै, धेरै फोटो खिच्नु हुँदैन भनेको, आइ घर छ भनेको होइन कान्छे।
त्यो इँटा हो।
अब बेला सधैँ सधैँ आइँदैन, आएको बेला खिच्नु पर्छ उता।
खिचेको खिचेको गर्नुहोस् ल। अनि मात्रै युद्धमा जान्थ्यो नि त्यहाँ। अनि के युद्ध गर्ने आउने थाहा भयो भने यो भित्र चाहिँ पूजा गर्थ्यो अरे क्या, अनि मात्रै युद्धमा जानुहुन्थ्यो अरे।
मेरो
त्यो यहाँ तरबार पनि छ पहिला चलाएको
अनि यहाँदेखि युद्ध लड्दाखेरि उसले जित्थ्यो।
पुरानो, यो चाहिँ पुरानो। भित्र जानु न, तरबार पनि छ।
भित्रै त नछि
त्यो तरबार सुन्न, तरबार छ त्यहाँ पहिला राजाले चलाएको। यो तपाईँको मार कि के भन्छ, मार गर्दा यो के अरे, यो गाडेको मल हो कि के?
माउलो माउलो
मल, त्यो त्यो माथि।
खासै कहाँ यहाँ के यो
यो शत्रु आउँदैछ थाहा भनेपछि चाहिँ अनि यहाँ पूजा गऱ्यो।
ल
ल पर थाहा हुँदैछ अलिक पर।
खै तैँले मलाई
ल साथी, आज हामी चाहिँ याङरकबाट आइसक्यौँ हिलिहाङ। अब हामी यहाँ हिलिहाङ दरबार हेरिसकेका छौँ। अब हामी यहाँदेखि प्रस्थान गर्छौँ कालापानी। कालापानी हेर्नु होला। तपाईँलाई भिडियोहरू चाहिँ नछुटाउनु होला, लामो होला तर मेरो यस्तै छ। म एक ठाउँको मात्रै भिडियो भने म चाहिँ पुग्छु, त्यस्तै मात्रै भिडियो हुन्छ क्या। यसको भिडियो यस्तै नहुने, तर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हामी जोरपोखरी जानेछौँ, अनि जोरपोखरीबाट फिदिम पुग्नेछौँ। आज हाम्रो सायद फिदिममै बास हुन्छ होला। अनि भोलि फेरि हामी जानेछौँ सुके पोखरी, अनि त्यहाँदेखि बत्तिसे झर्ना, अनि त्यस पछाडि चाहिँ भने हामी कहाँ जानेछौँ, साधुटा, अनि त्यस पछाडि सिलौटी, त्यसरी लोप्रेकुटी, अनि हाम्रो तारेखिम पनि जानेछौँ, अनि मात्रै पुग्नेछौँ हामी।
यतै अटिन्छ त यहाँ सबै
ल कालापानी पनि हुन्छ फाइनली आइपुग्यो हाम्रो चाहिँ। अब यहाँ लिम्बुनी खाजा खाइँदैछ होइन, चाम्रे चाम्रे होइन, लिम्बुनी खाजा, चिउरा रोटी चाम्रे सबै।
होइन चिउरा
अब उहिले जस्तो होइन, उहिले त चाम्रे कता गइन्थ्यो नि।
निकालेर
रोटी ल खै अनि ऊ चाहिँ चाम्रे बोक्नुपर्छ नि, चाम्रे उहिलेको लिम्बू खाजा, लिम्बुनी खाजा ल, लिम्बुनी खाजा कति राम्रो, कसले पोलेको जस्तो ल।
चाम्रे चाम्रे त बोक्यो लिम्बुनी खाजा। पोल्ने यिनीहरू नै हुन् सबै। यो बस्ने टोपी निकाल्नु न हौ।
सबै ल हुन्छ हुन्छ। म पनि नयाँ, तपाईँ पनि नयाँ,
होइन गोबेटा त पुगिन्छ यहाँबाट।
तपाईँ पनि नयाँ, म पनि नयाँ नयाँ होइन।
नयाँ नयाँ।
ल यहाँ चाहिँ साथी हो, यति धेरै राम्रो छ यो पोखरी। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। पाँचथोमा रहेको यो पर्यटक स्थलहरू रहेको छ। यो चाहिँ याङ्रक र सरगम स्थलले पर्दछ, याङ्रक 6 पर्दछ। ल आउनुहोला, तपाईँको चाहिँ यस्तो राम्रो भ्यू छ। आमा क्यामराम्यान, छोरी हिरोनी। ल नाच्दैन नाच्दैन। यहाँ चाहिँ अलिक हरियोले गर्दा राम्रो देखिँदैछ है।
त्यहाँ फोटो खिचिदिन्छु उप,
त्यहीँ बस त्यहीँ।
त्यहाँ उप। कुकुरसँगै, कुकुर साह्रै मन पराउँछ हो त्यही कुकुरसँग। ल त्यो जिरोको ठाउँमा उभ त, ओको अगाडि माथि ओको अगाडि उभ न, यस्तो गर, हात यस्तो गर न।
कालो पानी छ। त्यति त अनि छोरीको लागि। ल मम्मीलाई खिच्देऊ ल, मम्मीहरूको पालो होइन।
लु लु अनि जाउँ एक रन लाएर। योभन्दा अघि खिचेको।
म त उता जानु, म खिच्छु।
यी हेर त कालापानी। जानु। ऊ त्यो घरमा पो बस्नुपर्ने रहेछ।
यस्तो राम्रो बनाइसकेको छ चाहिँ। अहिले नयाँ प्रविधि बनिसकेको छ। फाइनली हामी यहाँ चाहिँ जोरपोखरी आइपुगेको छौँ। हामी घुमाइ चाहिँ आज धेरै भएको छ। अनि जोरपोखरी यो चाहिँ मन्दिर रहेको छ भने यो चाहिँ सबै कुरो पाँचतामा रहेको छ। यहाँ त ठुल्ठुलो छ माछा त, माछा नि ठुल्ठुलो छ। अँ यही हो, यो अलि माथितिर छ, एउटा सानो छ, माथिल्लो सुकेको छ।
कतादेखि कसो गएर कसो फर्किनु?
यस्तो घुम्नु न।
ए लु यता यतादेखि यसो जाउँ न यसो।
अँ यो मन्दिर हेर्दैन न, मन्दिर हेर्दा यसो जानु, यसो घुमेर आउनु न, यस्तो घुम्नु न, यो मन्दिर हेर्नु अनि यस्तो घुमेर आउनु न।
ए मन्दिर तैँले कक्कुनु
लेखको बारी साँच्चै र हो कि। ल फाइनल तपाईँ चाहिँ गाडी हेर्दै ल्याउने, गाडी रुङ्ने आज चाहिँ, आजको यता फर्किनु न, गाडी रुङ्ने साउने। ल हामी चाहिँ यसरी घुम्दैछौँ। आज हामी टट्ट घुमेर आइपुगिसकेको छौँ। हामी यहाँ पोखरी आइपुग्यौँ। अब यहाँ पोखरीबाट घुमेर हामी फेरि हुँदै टट्ट जानेछौँ घर। फुलहरू यस्तो दामी दामी फुलेको छ यहाँ। ल हेर्नुहोस् गाईचहरू यस्तै छ। आज रात पर्ने मौसम भइरहेछ। ल यो चाहिँ हाम्रो पाँचथरको हिलिहाङ गाउँपालिकामा पर्दछ। यो चाहिँ जोरपोखरी, उतापट्टि चाहिँ बजार छ, यो चाहिँ पोखरी। अनि यसलाई चाहिँ जोरपोखरी भनेर चिन्ने गर्दछ। अनि यता माथि चाहिँ मन्दिर छ। यहाँ चाहिँ त पुराणहरू सिकाइन्छ, हर कुरो सिकाउने गर्छन्। अनि यहाँ यस्तो चित्र देख्नुहुन्छ, गुहीको चित्र शङ्खा। होइन काठमाडौँदेखि आएको टुरिस्ट लिएर आएको नि मैले होइन। फेरि म त बेलुका त रमाइलो हुँदैछ त। म चाहिँ चट्ट विदेशै आए जस्तो लाग्यो यहाँ चाहिँ।
हामी विदेश आए जस्तै भयो।
चट्ट विदेशमा हामी चाहिँ त्यो विदेशमा नाइट होइन, हामी घुम्न गए जस्तो लाग्यो होइन भान्जा। ठ्याक्कै बेलुका चाहिँ नि फेरि आयो भने त पुरै विदेश आए जस्तो लाग्यो त मलाई त।
कहाँ जानुभयो मामा?
म उता घुमाउनु, ल घुमाउनु ल। यो त विदेशमा रहेछ त बेलुका त। बेलुका आउँदा त विदेशैमा हुँदो रहेछ त होइन। अन्त नि राति समस्या सुविधा, बेलुका आउँदा त पुरा विदेशै हुँदो रहेछ त। ल ल ल यहाँ त एकदम एकदम सस्तो। ल सस्तो आएको छैन अहिले, सब कुरो होलसेल। आम मालदा ल। आमा यहाँ आउँदा त विदेश जस्तो लाग्यो त मलाई, झिलिमिली विदेश जस्तो लाग्यो त। हेलो।
कसो
ए लु ठिक गर्नु, हामीले यहाँ झोल मोमो खाँदैछौँ।
त्यही भनेर नि लाउने हेर्ने।
पाँच तलाको झोल मोमो खानुहोस् है, मिठो छ छैन हेमन्त? अलिक मिठो छ छैन? झोल मोमो खानुहोस्।
पेपर छ।
उहाँ छ। अस्ति यो भेस्ट माटोको भन्छ बितारीमा
ठुलो बियर पछाडि देखाउनु पर्दैन।
यहाँ छ नि। ल पूर्ण कुमार स्याम माम्फे, ए पूर्ण कुमार स्याम माम्फे। ल अब ढिलो भयो, रिसायो भने रिसाउँदै गर्नु, नराम्रो भयो भने राम्रो मान्नु होला, राम्ररी घुमायो भन्नु होला, रिस उठे पनि।
किन रिसाउनु?
सबै ढोका खोलिदिनु, अब भर्याङ पनि राखिदिनु।
रिस उठे पनि रिस उठे नउठे जस्तो गर्नुभयो। आज घुमाइ कस्तो हो? रातभरि सुतेको सुतेको आज चाहिँ अब दिनभरि रातभरि गएर लोकदोरी खेल्नु दिदी बहिनी।
भोलिको पनि सुतिसक्यो आज।
तपाईँ त ठिकै हो, उता तपाईँको बहिनी चाहिँ कान्छी हिँडेदेखि चाहिँ सुतेको
हाम्रो कान्छी त हिँडेदेखि सुतेको है।
होइन तपाईँको मम्मी होइन भन्नु त, सुतेको खरा हो नि।
बिचरा छोरी पनि ती सुतेको छ।
नानीहरू यो सामानहरू तानिदिनु।
ए यतापट्टि सबै।
लु सम्झिने भर्खर 6 मात्रै बज्दो रहेछ आज। 10 9
10:30।
11 साँच्चै सम्झिले भने ठ्याक्कै पुग्यो।
11 बजे चाहिँ पुग्ने रहेछ आज घर भनेर नि।
सम्झीलाई भन्नु, सम्झीको खै के चाहिँ भात नखाएको भए चाहिँ देउतै साथै भन्नु।
अनि
यताको बाटो कति?